गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी सबैजनालाई ईश्वर मनमा हुनुहुन्छ वनमा होइन भनेर चिनाउनु हुने हाम्रा विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको महिमा गर्न उपस्थित हुनुभएका लिडरजनहरू र भजनमा साथ दिनुहुने म्युजिसियन सरहरू र क्यामेरा प्रशासन सरहरू र तल्लो फ्लोरमा बस्नुहुने ईश्वरका पवित्र सन्तानहरू सम्पूर्णमा म एकै मुष्टमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, परमेश्वर पिताले मलाई गवाई भन्नका लागि यस स्टेजमा खडा गराउनु भयो। यसमा नि म पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा त परमेश्वर पिताले मलाई चुन्नु र मैले परमेश्वर पितालाई चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। मेरो गवाई चाहिँ मलाई पहिला धेरै पेट दुख्ने समस्या थियो है। अनि एकचोटि त्यस्तै एक हप्ता भएको थियो म स्कुल गएको थिएन पेट दुखेर। अनि त्यसपछि फेरि हामी हस्पिटल गयौँ। अनि हस्पिटल गइसकेपछि चाहिँ त्यहाँ चाहिँ भन्नुभयो दिशामा समस्या हो भएर होला भन्नुभयो है। अनि दबाई पनि दिनुभयो, त्यो दबाईले नि केही भएन। यसमा नि म पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि हामी जीएमसी हस्पिटलमा गएपछि पनि अब दुष्टको चाल होइन, रिपोर्ट नर्मलै आयो। यसमा नि म पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि त्यही पेट दुखेको बेला चाहिँ हाम्रो घरमा मेरो दिदी आउनुभयो, सरिता दिदी। उहाँले नै हामीलाई परमेश्वर पिताको सुसमाचार सुनाउनु भयो। मेरो सरिता दिदीलाई नि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। अनि हामी यहाँ हाउसिङ आयौँ। अनि हाउसिङ आयौँ अनि दिनभरि चाहिँ हामीले गवाई वचन भजनहरू सुनेर उत्साहित भयौँ। अनि हामीले ग्रहण चङ्गाइ गऱ्यौँ। ग्रहण चङ्गाइ गरेर हामी घर फर्क्यौँ। घर गएर खानासाना खाएर सुत्यौँ। अर्को दिन उठ्दा परमेश्वर पिताले मलाई भलाचङ्गा गराइसक्नु भएको थियो। यसमा नि म पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म अर्को गवाई नि जोड्न चाहेँ। र अर्कोचोटि चाहिँ त्यति बेला चाहिँ दुष्टलाई हालत ल्याएको थियो। म स्कुल गएको थिएँ है। अनि स्कुल जाँदा आधी बाटोमा पुगिसकेपछि मलाई शरीर झुम्म पार्यो, टाउको दुख्यो अनि ज्वरो आयो। अनि मैले कसैलाई नै भनेको थिइनँ। जब स्कुल गएँ, स्कुल गएर म हेड डाउन गरेर बसिराखेँ। अनि टिचर आउनुभयो। अनि टिचरले चाहिँ मेरो मम्मीलाई फोन गरिदिनु भयो। मम्मीले सानीमालाई लिन पठाइदिनु भयो। अनि सानीमा मलाई लिन आउनुभयो स्कुलमा। अनि सानीमालाई मलाई भन्नुभयो, तिमी घरबाट आउँदा ठिकै थियौ, एक्कासी तिमीलाई ज्वरो कसरी आयो भनेर भन्नुभयो। अनि मैले भने म स्कुल आउँदा आधी बाटोदेखि मलाई ज्वरो आयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि मेरो सानीमाले भन्नुभयो, यो त केही होइन, यो त दुष्ट शैतानको चाल हो, तिमीलाई सन्चो भइसक्यो, परमेश्वर पिताले भलाचङ्गा गराइसक्नुभयो भन्नुभयो। अनि त्यो दिन चाहिँ मङ्गलबार परेको थियो। अनि हामी हाउसिङ आयौँ। हाउसिङ आएर अनि हामी चाहिँ मम्मी दिदी म भएर आएको थियौँ। अनि चाहिँ म हजुरहरू जसरी यसरी बस्ने योग्यको थिइनँ त्यो बेला। मलाई चाहिँ मम्मीले र दिदीले काखमा सुताउनुहुन्थ्यो कि म बस्ने योग्यको थिइनँ। यसमा नि पिताले म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि जब महिमा सकियो अनि सुशीला म्यामले मलाई चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गरेपछि मलाई परमेश्वर पिताले भला चङ्गा गराउनु भयो। यसमा नि म पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई यति नै र मेरो गवाईले हजुरहरू सम्पूर्णमा फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले मलाई पनि फल आशिष मिलिसक्यो। यसमा नि म पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आजको सञ्चालकज्यूलाई नि ईश्वरको भरिपूर्ण आशिष। र मेरो जिजु आमा पनि आउनुभएको छ, उहाँको हात र खुट्टा यतापट्टिको हात र खुट्टा चल्दैन, उहाँलाई पनि परमेश्वर पिताले सन्चो गराइसक्नुभयो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
परमपिता परमेश्वर हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँ भएर र हामी सबैको अग्रज जो हामीलाई आत्माको ईश्वर चिनाउनुहुने, सत्यताको मार्गमा हिँड्न सिकाउनुहुने, हरेक दिन दुखीहरूलाई, रोगमा पीडामा परेकाहरूलाई उद्धार गर्नुहुने, हामी सबैलाई वचन दिनुहुने हामी सबैको अग्रज हाम्रो सर हजुर म्याम हजुरमा म शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस्।
त हाम्रो अग्रज अगुवाले आज विश्वलाई उद्धार गर्नुभएको छ, करोडौँलाई उद्धार गर्नुभएको छ। त हाम्रो अग्रज अगुवाको मुख भएर अझै वचनद्वारा अझै अरबौँलाई उद्धार गर्न सक्ने शक्ति सामर्थ्य हाम्रो अग्रज अगुवालाई मिलिसक्यो भन्दै त पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँ भएर र जति पनि आजको महिमा यो सञ्चालन गर्नुहुने सबै भव्यको साथमा उत्साहित बनाउँदै सञ्चालन गर्नुहुने हाम्रो सर हजुरमा पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र यस स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण लिडर सरजी म्यामजीहरू र क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियनमा रहनुहुने हाम्रो सर हजुरहरूमा म एकैमुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। त जति पनि ईश्वरमा आशा भरोसा राखेर आउनुहुने सम्पूर्ण परमपिता परमेश्वरका आत्मिक जनहरूमा पनि म शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँ भएर। त ईश्वरलाई धन्यवाद र मलाई शुभ समाचार सुनाउनुहुने रिता सिंहजालामा हजुर र ग्रहण चङ्गाई गर्नुहुने शारदा काउचा म्याम हजुरमा म एकै मुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँ भएर। त परमात्मा परमेश्वरको योजनाद्वारा परमात्माले आज पनि मलाई यस स्टेजमा गवाही बन्नको लागि चुन्नुभयो। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँ भएर। त सबैभन्दा पहिला त परमात्माले मलाई चुन्नुभयो र मैले परमपिता परमेश्वरलाई चिन्न पाएँ। त आज यसरी ईश्वरको महिमा गर्न पाएको छु। यो नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँ भएर। त परमपिता परमेश्वरको योजनाद्वारा जति पनि आज पाणिनी अर्घाखाँची पिपिङमा परमात्माले महिमा गर्न चुन्नुभयो, त्यस स्थानमा महिमा गर्नको लागि योजना बनाइदिनु भयो। त आज महिमा गरिरहेका छौँ। त ईश्वरको योजनाद्वारा परमपिता परमेश्वरले त आज एकदमै ईश्वरको योजनाद्वारा हामी सानो ठाउँमा महिमा गरिरहेका थियौँ। ईश्वरको योजनाद्वारा हामीले सोचेको भन्दा पनि एकदमै भवन बनाएर एकदमै बनाउने योग्यको बनाउनु भयो र तयार गर्नुभएको छ। त पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा हामीलाई महिमा गर्नको लागि एकदमै ठाउँको अभाव थियो, त अस्तव्यस्त थियो, त हावाहुरी चलेको समयमा हामी महिमा गर्न असहजता थियो। त पितासँग मागिरहेको थिएँ। त पिता परमेश्वरले आज हरेकको मन लिडरहरू म्याम हजुर सर हजुरको पनि मन बनाइदिनु भयो र हाम्रो योजना सानो बनाउनु थियो, तर परमपिता परमेश्वरले हामीले सोचेको भन्दा पनि सबै भव्य रूपमा ठुलो भवन बनाउने योग्य बनाउनु भयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँ भएर। र शाखामा धेरै गवाईहरू दिनुभएको छ परमपिता परमेश्वरले। त ईश्वरलाई धन्यवाद गर्छु। अनि हाम्रो सर हजुरलाई पनि एकदमै समस्या आएको थियो होइन, त कल्लाउने अनि बौलाउने यस्तै जे पायो त्यही बोल्ने, त यस्तो समस्या आएको थियो। सर हजुर सालजन्डीबाट घरमा आउँदा केही नभएको पनि बाइकमा टाइम भनेको 1 घन्टा 30 मिनट एकदमै 45 यस्तै लाग्थ्यो। तर पनि ईश्वर त्यो समयमा उहाँ कसरी सालजन्डीबाट घर पुग्नुभयो, परमात्माले रक्षा सुरक्षामा ल्याउनु भयो। त उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो। त त्यो अवस्थामा पनि त्यो सर हजुर त्यो 1 घन्टा 40-45 मिनट लाग्ने बाटोमा पनि उहाँ एकदमै बाइक चलाएर आएको थाहै नपाई यस्तो अवस्थामा त त्यही 40-45 मिनटमै घर आइपुग्नु भएको थियो। त अवस्था यस्तो एकदमै शैतानले यस्तो समस्या ल्याएको थियो। त सर हजुरलाई परमात्माको योजनाद्वारा चङ्गाइद्वारा सर हजुरलाई पनि एकदमै भलाचङ्ग पार्नुभयो। त पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँ भएर। र हाम्रै शाखामा जुट्नुहुने हाम्रो म्याम हजुरको श्रीमान एकदमै बाहिर हुनुहुन्थ्यो, त मद्रासमा काम गर्नको लागि जानुभएको थियो। त सर हजुर एकदमै काम गर्ने ठाउँबाट भागेर हिँड्नुभएको, कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो पत्तै थिएन। त सर हजुर निस्किनु भएछ, बिहान कामबाट निस्केर भाग्नुभएछ। त म्याम हजुरले भन्नुभयो, त उहाँबाट सर हजुर भाग्नुभयो भनेर खबर आएको थियो। त म्याम हजुरले फोन गर्नुभयो। जब परमात्मासँग प्रार्थना गरेँ त रातिको समयमा पछि फोन उठाउनुभयो, तर त्यो दिन राति फर्किनु भएन। पिता जहाँ पनि हुनुहुन्छ रक्षा सुरक्षामा राख्नु है पिता भनेको थिएँ। त उहाँलाई शैतानले के गरेछ त त्यो पार्कमा कुकुरहरू भएको ठाउँमा होइन पार्कमा बस्नु भएछ उहाँ। त उहाँलाई थाहै भएन छ कि उहाँ पार्कमा यत्तिकै बस्नुभएछ, एक रात त्यो ठाउँमा बस्नुभएछ यत्तिकै। अनि प्रार्थना गर्ने म्याम हजुरले नि प्रार्थना धेरै गर्नुभयो। त पिताले लाजमा पर्न दिनु भएन, म्याम हजुरले महिमा गर्नुहुन्थ्यो, तर परमात्मा लाजमा पर्न दिनु भएन। त 2 दिनको दिन एकदमै जहाँबाट भागेर जानुभएको थियो, त परमपिता परमेश्वरले त्यही ठाउँमा रक्षा सुरक्षामा ल्याइ पुर्याउनु भयो। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सर हजुर उहाँबाट हिँड्नु भएको थियो घर आउन भनेर। घर आउँदा पनि सर हजुर एकदमै अचेत अवस्थामा जस्तो हुनुहुन्थ्यो। त सर हजुर आउनुभयो, तर आएर ढोका लगाएर भित्र बसिराख्नुभयो। त म्याम हजुरलाई तैँले हैन छोएको खानाहरू पनि खान्न, यस्तो यस्तो शैतानहरू बोलेको थियो। तर एकदमै त्यो सर हजुरलाई हामीले प्रार्थनामा माग्यौँ त पिता परमेश्वरले अहिले एकदमै ठिक बनाइसक्नु भएको छ। त पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मामा येशूको नाउँ भएर। र जति पनि त्यो एकजना म्याम हजुर आउनुभएको थियो त उहाँलाई प्यारालाइसिस भएर हातहरू खुट्टाहरू चल्ने थिएन, त्यो हात खुट्टाहरू एकदमै सुकिसकेको अवस्था थियो। त परमपिता परमेश्वरले उहाँलाई डोराएर हिँडाल्नु पर्थ्यो। तर परमात्माको योजनाद्वारा अहिले त्यो म्याम हजुरलाई एकदमै आफै अडाखडा भएर परमेश्वरको राज्यमा आएर महिमा गर्ने उत्साहित हुँदै नाच्ने योग्यको पनि परमात्माले बनाउनु भएको छ। त पितालाई अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। त शाखामा त एकदमै अनगिन्ती गवाईहरू दिनुभएको छ। त नानीमा पनि एकदमै मेरो नानी पढाइमा यस्तो पहिला त राम्रै थियो अनि पछि लस्ट भएको थियो। त मैले नानीलाई म्याम हजुरको साथमा ल्याएको थिएँ। त म्याम हजुरले वचन दिनुभएको थियो, नानी अरू उच्च अरू टप भइसक्यो भनेर म्याम हजुरले यो वचन दिनुभएको थियो। जुन दिनदेखि म्याम हजुरको त्यो वचन आयो त नानी अहिले वानमा गइसकेको छ। त सबै तिनवटा सेक्सनमा पनि सबैमा जितेर एकदमै सबैलाई जित्ने योग्य बनाउनु भयो। पिता परमेश्वरले फर्स्ट हुने योग्य बनाउनु भयो। त डान्समा अनि परमात्माले निटनेसमा पनि अनि डिसिप्लिनमा पनि हरेक कुरामा परमात्माले अगाडि राख्नुभयो। त परमेश्वरले अनगिन्ती आशिष दिनुभयो। त पितालाई अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाम भएर। हाम्रो सर हजुर गाडीमा जाँदै गर्दाखेरि त परमात्माले रक्षा सुरक्षामा राख्नुभयो। हामी जहिले पनि म्याम हजुरहरूले भन्नुहुन्छ होइन, बाटो सुम्पेर ईश्वरलाई हेर्नु भनेर। त हाम्रो सर हजुर बाटोमा गाडीमा जाँदै गर्दाखेरि एकदमै त एक सेकेन्डको लागि मात्रै पछाडितिर त हल्का ढुङ्गाले छोएको थियो होइन। जब सर हजुर परमात्माले यति क्रस गराउनु भयो त्यो ठाउँमा पहिरो खसेर 5-6 दिन बाटो अवरुद्ध भएको थियो। तर परमात्मा परमेश्वरले त्यो पहिरोमा पर्न दिनु भएन। त पितालाई अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाम भएर। त एकजना म्याम हजुर एकदमै दाज भएर त्यो कतै कहीँ कतै गएर पनि छालामा होइन यस्तो दाज पुरै कुहिसकेको अवस्था थियो। त त्यो म्याम हजुरलाई पनि परमात्माले एकदमै महिमामा जुटेको 5-6 महिनापछि एकदमै भलाचङ्ग राख्नुभएको छ। त पितालाई अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाममा। मेरो घर परिवारमा पनि अहिले एकदमै सबै विश्वास गर्ने योग्यको हुनुभएको छ। त बुवा हजुर मामु हजुरमा पनि एकदमै भलाचङ्ग राख्नुभयो र आमाजी दिदी हजुरमा एकदमै 2 वर्ष लगभग हुन लागिसकेको थियो माइतीमा बस्नुभएको। त दिदी हजुरमा यस्तै मलाई जस्तै लाउने यस्तो शैतानले काम्ने छोप्ने समस्या ल्याएको थियो। त केही कतै गए पनि समस्या देखिँदैन, किनकि परमेश्वरको राज्यमा आएर पनि हामी मन लगाएर प्रार्थना गरेनौँ भने, मन परमेश्वरलाई दिएनौँ भने हामीमा भएको समस्या नदेखिँदो रहेछ। त हामी दिदीहरूले पहिला मन दिनुहुन्थेन। जब परमात्माको राज्यमा हामी जुट्न त जुट्नुहुन्थ्यो, तर जुटेर पनि मुखले मात्रै परमेश्वर भन्नुहुन्थ्यो, तर मनदेखि गर्नुहुन्थेन। अहिले त परमपिता परमेश्वरले मागिरहेको थिए, पिता मनैदेखि हजुरलाई पुकार गर्ने योग्यको बनाउनु भनेर मागेको थिएँ। त सासु मामु हजुर जहिले पनि रुनुहुन्थ्यो छोरीको लागि भनेर, यसो घर बिग्रियो भनेर। तर परमात्माको योजना अहिले एकदमै दिदी हजुरले पनि मन लगाएर प्रार्थना गरेर एकदमै भलाचङ्ग राख्नुभयो परमपिता परमेश्वरले। त महिमा गर्ने योग्य बनाउनु भयो, यसको लागि पनि धन्यवाद गर्छु पिता मम्मा येशूको नाम भएर भन्दै। त परमात्माले अनगिन्ती गवाई दिनुभएको छ, त भनेर त सकिँदैन होइन। त ईश्वरलाई धन्यवाद गर्छु मम्मा येशूको नाममा। वचन पनि खानु छ। तब परमात्माले भन्नुभएको छ नि, जब तिमीले मनदेखि विश्वास गर्नेछौ, त मनदेखि प्रार्थना गर्नेछौ, सबै तन मन शरीर आत्मा हरेक विश्वास हृदय सबै ममा सुम्पिनेछौ, त म तिम्रो जीवनमा चिन्ह चमत्कार गरेर देखाउनेछु भन्नुभएको थियो। सचमा परमपिता परमेश्वरले हाम्रो जीवनलाई, हाम्रो घर परिवारलाई र पिबिङ शाखामा जुट्ने हरेक जनहरूको जीवनमा उद्धार सुधार गरेर परिवर्तन गरेर देखाउनु भएको छ। त परमपिता परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाउँ भएर। त त्यहाँ म्याम हजुर, हाम्रो लक्ष्मी म्याम हजुर हुनुहुन्छ, उहाँले चाहिँ योजना बनाउनु भएको रहेछ, जग्गा किन्ने भनेर योजना बनाउनु भएको रहेछ। जब बहिनो गर्न जाने भन्ने टाइममा चाहिँ उहाँ म्याम हजुरलाई यति हालत आयो, यति समस्या आयो होइन। त म्याम हजुरको लागि पनि राम्रोको लागि त्यो समस्या आएको रहेछ कि म्याम हजुरलाई एकदमै सबै डिप्रेसनमा पुर्याइसकेको थियो। त म्याम हजुरलाई पनि एकदमै परमात्मा घरमा राखेर एकदमै चङ्गाइ गर्ने प्रार्थना गर्ने गऱ्यौँ। त परमपिता परमेश्वर एकदमै भलाचङ्गा राख्नुभयो। त परमपिता परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु ममा येशूको नाम भएर। त ईश्वरलाई धन्यवाद र परमात्माले जति पनि दिनुभयो गवाईहरू, त हजुरहरूको जीवनमा फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूबाट पाएको यो गवाईले मेरो जीवनमा पनि फलभन्दा आशिष मिलिसक्यो भन्दै यस स्थितिबाट बिदा हुन चाहन्छु र परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु र अग्रज अगुवाको लागि फेरि पनि म शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।